नमस्ते दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर छेउमा रहेको छौँ। गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले लक्षित गरी विगत लामो समयदेखि खानाहरू खुवाउने कार्यक्रम चलिरहेको छ। आज हामी 48 दिनमा छौँ। यतिखेर यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ र यता खाना लिनलाई तयारी अवस्थामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यता धेरैजनाले खानाहरू पनि खाँदै हुनुहुन्छ। यो संसार गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनी पनि बाँच्नु पर्छ भन्ने मेन उद्देश्यले केजिएफ टिम निरन्तर लागि परिरहेको तपाईँ सम्पूर्णमा हामी जानकारी गर्दछौँ। यतिखेर बुवा आमा खाना खाँदै हुनुहुन्छ, यता बुवा पनि खाना खाँदै हुनुहुन्छ। बुवा के छ खाना, कस्तो छ बुवा? मिठो छ? यो बुवाको झोला हो। कहाँ सुत्नुहुन्छ बुवा? हजुर धर्मशालामा सुत्नुहुन्छ।
म खाँदैछु सही।
खाना खान यहाँ आउनुहुन्छ? ल मजाले खानु ल, अगाउ चाहिँ खानु ल।
आज 48 दिनको खाना खाँदैछु केजिएफ।
यता 48 दिनमा छौँ र आज उहाँले पनि निरन्तर आएर खाना खाइराख्नु भएको छ। हामी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ।
केजिएफलाई धेरै धेरै धन्यवाद।
बुवा ल खाना लिनु, खाना। यता खानाहरू लिँदै हुनुहुन्छ र यता बाहिर बुवा। बुवा किन यहाँ बस्नुभएको? किन यहाँ बस्नुभएको?
खाना खान
भित्र बस्दा हुँदैन?
हुन्छ, तर मलाई यहाँ सजिलो लाग्छ।
अलिक सजिलो लाग्छ।
हजुर,
खाना कस्तो छ बुवा?
एकदम ठिक छ। म खोर्सानी माग्न जान आँटेको हजुर।
ए खोर्सानी लिन जान आँट्नु भएको?
हजुर।
ल उता बुवा पनि भुइँमा बसेर खाना खाँदै हुनुहुन्छ। बुवा के छ खाना, ठिक छ?
हजुर, राम्रो खाना छ, मटरको सब्जी आलु छ।
ल मजाले खानु ल। यता बुवाहरू पनि खाना खाइराख्नु भएको छ र हामी निरन्तर छौँ, सडकमै छौँ। गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ।
ए हजुर, खोर्सानी लिएर आएँ म।
ए हो, ल मजाले खानु ल। आज शिवरात्रिको दिन आज अलिक थोरै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ, तर धेरै नै आइसक्नु भएको छ र कोही खाना खाँदै गइराख्नु पनि भएको छ र यता बुवा पनि खाना खाँदै हुनुहुन्छ।
खानु हुँदैछ, म खाँदैछु हजुर।
हजुरहरू पनि हामीसँग जोडिन चाहेमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। यदि हजुरहरू हामीसँग अप्रत्यक्ष रूपमा जोडिन चाहेमा हाम्रो सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबबाट पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। यता धेरैजना बुवा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। यो संसार यी गरिब दुखी असहाय निमुखाको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ ग्रुप विगत 48 दिनदेखि निरन्तर सडकमा छ र निरन्तर गरिब दुखी असहाय निमुखालाई खाना बनाएर सडकमै खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र आज हजुरहरूलाई म यता दिदी हुनुहुन्छ, हाम्रा केजिएफ टिमका सदस्य दिदी हुनुहुन्छ। दिदी नमस्ते। दिदी हजुर बिहानदेखि नै यस्तो गर्मीमा पनि हजुर लागिराख्नु भएको छ, बिहानदेखि नै गरिब दुखी असहाय निमुखालाई भनेर हजुरहरू बनाउने खुवाउने कार्यक्रम चलिरहेको छ।
नमस्कार।
दिदी कतिको खुसी हुनुहुन्छ भनिदिनु न।
धेरै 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 खुसी पाएँ।
र आज हाम्रो के के पाकेको छ दिदी, हजुरले केही भनिदिनु न दिदी, देखाइदिनु न।
दाल, चमराको चटनी, सब्जीमा गेडागुडी मिक्स छ, आलु, न्युटेला।
हजुर दाल, सब्जी र यता अचार, दालहरू बनेको छ। र यता हाम्रा केजिएफ टिमका संस्थापक सदस्य सर उहाँ पनि बिहानदेखि नै खटिराख्नु भएको छ। सर आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ? आज शिवरात्रि पनि हो होइन, कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर भनिदिनु न।
आज शिवरात्रि पनि हो, फेरि त्यसमाथि आज दुई तिन ठाउँ भण्डारा भएकोले केही मात्रामा कम आउँछ कि भन्ने चाहिँ आकलन गरिएको छ होइन।
हजुर हजुर,
सधैँको भन्दा अलिक केही कम हुन्छ कि।
हामी आज 48 दिनमा छौँ होइन। 48 दिनसम्म आइपुग्दा होइन लगभग तपाईँको दिनमा 350देखि 400लाई खाना खुवाइरहँदाखेरि
तपाईँको झोला तपाईँहरू।
एक गरिब दुखी असहाय निमुखालाई हामीले लक्षित गरेर खाना खुवाइरहेछौँ। तपाईँ केही कुराहरू राखिदिनु न, कसरी अगाडि बढिरहेछौँ र तपाईँ कति खुसी हुनुहुन्छ केही तपाईँले भनिदिनु न सर।
म त गरिब दुखीलाई खाना बनाएर खुवाउनु पाएकोमा होइन अत्यन्तै खुसी नै छु है।
हजुर हजुर
जस सहयोगी हातहरू अलिअलि उहाँहरूले दिइराख्नु भएको छ होइन, त्यो भएकोले गर्दा त्यही सहयोग अलिअलि आएकोले नै चलिराखेको छ।
हजुर हजुर। ल हजुरलाई हजुरको शुभ नाम पनि भनिदिनु न सर एकचोटि।
म संस्थापक महेन्द्र कुमार लिम्बू।
महेन्द्र कुमार लिम्बू। ल हजुरलाई धेरै धेरै धन्यवाद। र यता अहिले धेरै भरिसक्नुभयो, अहिले कमी हुनुहुन्थ्यो। यता धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना लिँदै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ उहाँहरू सबै कोही अपाङ्ग हुनुहुन्छ होइन, कोही तपाईँको घर परिवारबाट विस्थापित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कोही घरबाट निकालिएका बुवा आमाहरू हुनुहुन्छ। उहाँको चाहिँ खुट्टाको सर नमस्ते, हजुरको चाहिँ के समस्या छ भनिदिनु न।
हजुर नमस्कार हजुर। समस्या मेरो भनेपछि लेग प्रब्लम, खुट्टाको प्रब्लम छ।
हजुर खुट्टा हजुरको यो के भएर पहिला खुट्टा बिग्रियो?
मेरो यो एक्सिडेन्ट भएको हो। एक्सिडेन्ट भएर भनेको हजुरहरूलाई भनेपछि अब सेवा सुविधा कसैसँग मैले मागेँ, तर भने सेवा सुविधा कसैले दिनु भएन।
हजुर
अहिले भनेको म केजिएफमा आएर मजबुरीले भनेको म खाना खाएर आएछु, घर छोडेर आएर।
हजुर हजुर
तर भनेपछि मलाई घरको खानाभन्दा भनेको मलाई टेस्टी लागिरहेको छ।
हो। हजुरको यो कति साल भयो यो खुट्टा बिग्रेको?
मेरो यो 25 वर्ष पुग्यो
तपाईँ हिँड्न त सक्नुहुन्छ, अलिअलि हिँड्नुहुन्छ?
हिँड्न सक्नु भनेपछि अहिले पछि
यो लगाएर जस्ट यो लगाएर हिँड्नुहुन्छ, अलिकति माथि सारेर देखाइदिनु न बुवा, अलिकति यो माथि सारेर देखाइदिनु हजुर।
अलिकति भनेपछि गाह्रो भएछ। गाह्रो भएर आफूलाई
उहाँ जस्तो बुवाहरू हुनुहुन्छ, किनभने हजुरहरू देख्नुहुन्छ होला राम्रो मान्छेहरू आएर खाँदै हुनुहुन्छ भन्ने हजुरहरूलाई लाग्छ होला, तर अनुहार हेर्दा मात्रै राम्रो, किनभने उहाँहरू एउटा बाध्यता पीडाहरू बिचरा बुवाको कस्तो समस्या छ हजुरहरूले देख्न सक्नुहुनेछ होइन। हजुरहरूको मन ऊ हेर्नु बुवा बिचरा होइन, कसको मन नरोला होइन।
देख्नुहुन्छ अब सबै समस्या यसो।
तपाईँहरू हामी तर पनि उहाँहरूलाई हामीले निरन्तर साथ दिइरहनेछौँ होइन, उहाँहरूकै साथमा रहनेछौँ। यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनी पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी निरन्तर लागि परिरहेको छौँ। हजुरहरू पनि आउनुहोस्, हजुरहरू पनि हामीसँग हातमा हात साथमा साथ मिलाएर हजुरहरू अगाडि बढ्न सकिन्छ र उहाँहरूलाई हामीले निरन्तर आज 48 दिनसम्म आइपुग्दा निरन्तर हामीले खानाहरू खुवाइरहेको छौँ होइन, निरन्तर उहाँहरूको साथमा छौँ। यतिखेर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। र पर हाम्रा केजिएफ टिमका साथीहरू लागि परिराख्नु भएको छ। उहाँ बुवाहरू बिचरा उहाँको खुट्टा एउटा खुट्टा छैन, एक्सिडेन्ट परेर उहाँ सडकमा अहिले हेरौँ होइन, एउटा मान्छे तपाईँ हामी पनि भोलि यो पोजिसनमा पुग्न सक्छौँ। त्यही भएर तपाईँ हामी सबैलाई साथ, सबैलाई सपोर्ट, सबैलाई सहयोग गरौँ भन्न चाहन्छौँ। यतिखेर हामी निरन्तर छौँ। हजुरहरू पनि कसैको बर्थडे, कसैको जन्मदिन, कसैको पार्टी त्यस्तो हुन्छ भने आउनुहोस् यहाँ। हजुरहरूले यी गरिब दुखी असहाय निमुखासँग होइन जन्मदिन मनाउन र उहाँहरूलाई मिठो मसिनो खुवाएर उहाँहरूसँग रमाइलो गर्न, सेलिब्रेसन गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। किनभने उहाँहरू उहाँ जस्तै बुवा आमाहरू नै हुनुहुन्छ। किनभने यसो हेर्दा अनुहार मात्रै राम्रो मान्छेको होइन, तपाईँको बाहिर आफ्नो आफ्नो पीडा हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ होइन भन्न चाहन्छु। यतिखेर हामी निरन्तर छौँ, बिचरा बुवा आमाहरूलाई हामीले निरन्तर खाना खुवाइरहेको छौँ। आज शिवरात्रिको दिन पनि यस्तो गर्मीमा पनि उहाँहरूलाई हामीले खुवाइरहेको छौँ। बिहानदेखि नै बनाएर खाना सब्जीहरू बनाएर हामी सडकमै छौँ होइन। हजुरहरूलाई हाम्रो कार्यहरू कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू हजुरहरूले हामीलाई दिन सक्नुहुनेछ भन्न चाहन्छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ धेरैजना बिचरा उहाँहरू जस्तो बुवाहरू हुनुहुन्छ, बिचरा उहाँ बुवाको पनि खुट्टाको समस्या हेर्नु हजुरहरूले देख्न सक्नुहुनेछ। किनभने मान्छेले भन्छ होइन, किनभने राम्रो मान्छे आएर खाइरहेछन् खानाहरू भन्ने धेरै हामीलाई कुराहरू आएको छ। तर मान्छे अनुहार मात्रै राम्रो भएर हुँदैन। उहाँहरू बिचरा हेरौँ कति अपाङ्ग बुवाहरू हुनुहुन्छ, उहाँ अब हेर्नु कस्तो तरिकाले हिँड्दै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र हजुरहरू पनि आउनुहोस्, हामीसँग सहकार्य गरौँ। र हजुरहरू हामीसँग जोडिन चाहेमा फेसबुक, युट्युब, टिकटकमा केजिएफ न्युज भनेर हजुरहरूले सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुनेछ भन्दै आजलाई म आधार घिमिरे पनि संस्थापक सदस्य आधार घिमिरे बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा, फेरि भोलि हजुरहरूसँग हामी जोडिनेछौँ।